नमस्ते अनि welcome back to my channel। आज म एक्सप्लेन गर्न जाँदैछु हालचालै नेटफ्लिक्समा रिलिज भएको सो वेन्सडेको। यो एउटा American supernatural mystery comedy horror Netflix show हो। 2022मा आएको वेन्सडेको यो सिजन 2 हो। सिजन 2 को पनि यो फर्स्ट पार्ट हो। यसमा जम्मा 4वटा एपिसोड छ। ल है त सुरु गरौँ। को सुरुवातमा हामी वेन्सडेलाई एउटा बेसमेन्टमा गुडियाहरूसँग चेयरमा बाँधिएको हालतमा देख्छौँ। वेन्सडेले कसरी यो हालतमा पुगे भनेर न्यारेट गर्छ। 6 हप्ता अघि भ्याकेसनमा वेन्सडेले आफ्नो भिजनको ताकत बढाउन गुडीको बुकको सहायता लिएको हुन्छ। यो बुकको सहायता लिएपछि उसको भिजन देख्दा आँखाबाट कालो आँसु झर्न थालेको हुन्छ र यो कुरा उसले आफ्नो आमाबाट पनि लुकाएको हुन्छ। आफ्नो भिजनको ताकत बढाइसकेपछि उसले सानैबाट गर्न मन लागेको काम गर्ने सोध्छ, जुन एउटा सिरियल किलरलाई मार्ने थियो, जसलाई आजसम्म कसैले पक्रिन सकेको हुँदैन। थिङले त्यो किलरको लास्ट टाइमको शिकारले झारेको पिङ्क बल पुलिस स्टेसनबाट चोरेर वेन्सडेलाई दिन्छ। वेन्सडेले त्यही बल छुएर आफ्नो भिजनको मद्दतले किलरको बारे थाहा पाउँछ। वेन्सडे अब त्यही किलरलाई भेट्न जान्छ। एयरपोर्टमा जाँदा चेकिङमा उसले लगेको सबै हतियार एयरपोर्टमै राखिदिन्छ। त्यो किलर भएकोमा वेन्सडे पुग्छ, त्यसलाई हमला गर्न खोज्छ, तर त्यो किलरले रोक्न खोज्दा वेन्सडेको आँखाबाट कालो आँसु झर्छ र फेरि भिजन देख्न थाल्छ। त्यही मौका पारेर किलरले वेन्सडेलाई किडन्याप गर्छ। किलर वेन्सडेलाई मार्न भनेर पुरै तमतयार भएर आउँछ, तर थिङ्सको मद्दतले त्यो किलरलाई वेन्सडेले मार्छ। नेक्स्ट सिनमा हामी गोमेज परिवारलाई वेन्सडे र पक्सलीलाई स्कुल छोड्न जाँदै गरेको देख्छौँ। वेन्सडेले पक्सलीलाई आफ्नो पावर युज गरेर बाटोमा आउने साइनमा टार्गेट लाउन लाउँछ, किनकि पक्सलीमा पनि उसको अङ्कलको जस्तै बिजुली करेन्ट जस्तो पावर आएको हुन्छ। त्यहाँ जंगलमा एउटा स्पाईले लुकी छुपी एउटा कपालको फोटो लिँदै हुन्छ। फोटो लिने क्रममा त्यहाँ एउटा कागलाई देखाइन्छ। त्यो काग नर्मल भन्ने हुँदैन। त्यहाँ हेर्दा हेर्दै कागहरू थुप्रै भेला हुन्छ। सबै कागले त्यो स्पाईलाई हमला गर्छ। ऊ आत्तिँदै आफ्नो भ्यानभित्र पस्छ। भ्यानभित्र हुँदा पनि बाहिरबाट कागहरूले भ्यानमा हमला गरेर भ्यानको सिसा धरी चर्काइदिन्छ। उसले आत्तिँदै कसैलाई फोन गर्छ र उनीहरू मेरो पछि परेको छन्, मलाई केही भइहाल्यो भने सबुत मेरो डेस्कमा छ भनेर खबर छोड्छ र पछाडि फर्केर हेर्दा कागहरू अघि उसको भ्यानमा पसिसकेको हुँदो रहेछ अनि उसलाई त्यही कागहरूले भ्यानभित्रै मार्छ। सिन सिफ्ट भएर स्कुलतिर देखाइन्छ। वेन्सडेहरू स्कुल पुग्छन्। वेन्सडे अब अघिल्लो सिजनको करामतले गर्दा नेभरमोरको हिरो नै भइसकेको हुन्छ। स्कुलमा उसको धेरै फ्यानहरू हुन्छन्। स्कुलको नयाँ प्रिन्सिपल बेरी डडले पनि उसलाई आफ्नो परिचय दिँदै welcome गर्छ अनि वेन्सडेलाई भोलि राति बोन फायर गर्ने अनि तिमी स्टुडेन्ट अफ अनर हुनेछौ भनेर भन्छ। वेन्सडेले बरु मलाई नै जलाउनु भन्दै इन्डाइरेक्टली प्रिन्सिपलको इन्भिटेसनलाई नमानी जान्छ। वेन्सडे कोठामा जाँदा सबै इनिडको साथीहरू हुन्छन्। वेन्सडे आइसकेपछि सबैजना निक्लिन्छन्। धेरै दिनपछि भेट भएको हुनाले दुवैजना खुसी भएको हुन्छ अनि एकअर्कालाई गिफ्ट दिन्छन्। उनीहरू गफ गर्दा गर्दै वेन्सडेले ढोका खोल्छ। ढोका खोल्ने बित्तिकै एउटा तीर उडेर भित्र छिर्छ। तीरमा उसको भर्खरैको फोटो र फोटो मुनि "वेन्सडे welcome, तिमी माथि मेरो नजर छ" भनेर लेखेको हुन्छ। फोटो छुएर उसले के रहेछ भनेर हेर्न खोज्छ, तर देख्दैन। फेरि पावर युज गर्दा वेन्सडेको आँखाबाट त्यही कालो आँसु झर्छ। एनेट पनि उसको कालो आँसु देखेर के भयो भनेर सोध्छ अनि वेन्सडेले केही होइन भनेर कुरा टाल्छ। यता एडमहरू पग्सलीलाई कोठासम्म पुर्याउन आउँछ। युजिनले पग्सलीलाई आफ्नो नयाँ किराहरू देखाउँदै अब म किरा पनि कन्ट्रोल गर्न सक्छु भनेर भन्छ। पग्सलीले युजिनलाई भरे चिल गरौँ न भनेर भन्दा युजिनले कस्तो पग्सलीलाई इग्नोर गरे जस्तो पाराले मेरो साथीहरूसँग जान्छु भन्दै टाल्छ। त्यति बेला एजेक्स आउँछ अनि म तिमीहरूको डुम एडभाइजर हुँ, डुमको बारे केही सोध्नु छ भने भन है भनेर जान्छ। यता जेभियरलाई स्कुलबाट निकाल्यो अनि उसको ड्याडले सबै डोनेसन पनि लग्यो भन्दै प्रिन्सिपलले वेन्सडेको ममलाई गाला फन्डरेजिङ कमिटीको हेड बन्ने अफर दिन्छ, जुन कुरा वेन्सडेलाई मनै परेको हुँदैन। जेभियर स्कुलबाट निस्क्यो भनिसकेपछि वेन्सडेले प्रिन्सिपललाई अब जेभियर स्कुल आउँदैन भनेर सोध्छ अनि प्रिन्सिपलले ऊ स्विजरल्यान्डको एकाडेमी गयो भन्दै आज एडम फ्यामिलीलाई स्कुलकै घरमा बस्नु भनेर भन्छ। मलाई यो एडम फ्यामिलीलाई चाहिने भन्दा बढी एटेन्सन दिँदा यो प्रिन्सिपलको केही दाउ छ कि जस्तो लाग्छ। स्कुलको घरमा पुगिसकेपछि आमा छोरीको गफमा, यानि कि वेन्सडे र मोर्टिसियाको गफमा मोर्टिसियालाई वेन्सडेले केही न केही कुरा लुकाइरहेको छ भन्ने कुरा बुझ्छ। वेन्सडे र थिङ जंगलमा हिँड्दै गर्दाखेरि उनीहरू अघि त्यो कागले मर्डर गरेको एरियामा पुग्छ। अलि छेउमा गएर हेर्दा उसले त्यहाँ एउटा हुडी लागेको मान्छे देख्छ। हेर्दा हेर्दै त्यो मान्छे भाग्न थाल्छ। वेन्सडेले त्यो मान्छेको पिछा गर्छ। पिछा गर्दा त्यो मान्छे ग्याल्पिन हुन्छ। वेन्सडेले यो के गरेको भनेर सोद्धा भिक्टिम मेरो साथी थियो, हामी दुवै मिलेर एउटा केसमा काम गर्दै थियौँ, त्यही मान्छेहरूले त्यो साथीलाई मारो, यसले आउटकास्टहरूलाई पनि गाह्रो बनाउन सक्छ, त्यसैले मलाई मद्दत गर यो केसमा भनेर भन्छ। तर वेन्सडेले मद्दत गर्न मान्दैन। यता एजेक्सले सबै स्टुडेन्टहरूलाई क्यालिबनको परम्परा हो भन्दै।
कहानी सुनाउन थाल्छ। कहानीमा एउटा मुटु कमजोर भएको बच्चा हुन्छ। उसले एउटा फलामको मुटु बनाउँछ अनि आफ्नो मुटुको साटो त्यही मुटु लाउँछ। अपरेसन ठिक हुन्छ, तर त्यो मुटुले गर्दा त्यो केटा पुरै चेन्ज हुन्छ। त्यो केटा नेभरमोर पुग्छ अनि खतरा खतरा आविष्कारहरू गर्न थाल्छ अनि एक रात आफ्नै बुद्धि र आविष्कारले उसको ज्यान लिन्छ। सबैको भनाइ अनुसार उसको लास एउटा रुखको मुनि छ। आज पनि त्यो रुखको छेउमा गएर सुन्दा उसको त्यो फलामको मुटु धड्केको सुनिन्छ अनि एकदम बहादुरहरूले मात्र उसको त्यो धड्केको मुटु सुन्छ अरे भनेर भन्छ। अब सिन सिफ्ट भएर हामी प्रिन्सिपललाई देख्छौँ। त्यहाँ बियाङ्का पनि आएको हुन्छ। प्रिन्सिपलले उसलाई फन्ड रेजिङ कमिटीमा स्टुडेन्ट मेम्बर बन्न अनि सबैसँग आफ्नो हिप्नोसिस पावर युज गरेर फन्ड रेज गर्न भन्छ। बियाङ्काले मान्दैन, तर उसले उसको स्कलरसिप हटाइदिन्छु भनेपछि मजबुरीले बियाङ्काले मान्छ। इनेटले थिङलाई एउटा घर दिन्छ। यता वेन्सडे च्यालो प्र्याक्टिस गर्दै हुन्छ। त्यति बेला मिस क्याप्री आउँछ। मिस क्याप्री नेभरमोरको नयाँ म्युजिक टिचर हुन्छ अनि आफ्नो परिचय दिँदै वेन्सडेलाई प्र्याक्टिस पुगेन भन्छ। त्यस्तो कुरा सुनेर वेन्सडे रिसाउँदै जान्छ। यता भने बोन फायरको तयारी हुँदै हुन्छ। प्रिन्सिपलले मोर्टिसियालाई फन्ड रेजिङ कमिटीको हेड बन्नलाई फकाउँदै हुन्छ अनि तपाईँलाई हेल्प गर्न बियाङ्का पनि हुन्छ, तपाईँ एक्लै होइन भनेर भन्छ। राति वेन्सडेलाई जेभियरले लेटरसँग एउटा पेन्टिङ पठाएको हुन्छ। पेन्टिङ त्यही क्रोको हुन्छ। त्यति बेला वेन्सडेले आफ्नो स्टकरले उसको स्क्रिप्ट चोरेर बोन फायरमा स्क्रिप्ट जलाउने रहेछ भन्ने कुरा पत्ता पाउँछ। आत्तिँदै गएर स्क्रिप्ट खोज्दै ऊ पनि त्यो बोन फायर गर्न राखेको वुडभित्र पस्छ। स्क्रिप्ट भेटिन्छ, तर त्यति नै बेला प्रिन्सिपलले आगो लगाइदिन्छ। जसोतसो गरेर वेन्सडे बेलामै निस्किन्छ। प्रिन्सिपलले प्रिभियस सिजनमा स्कुल बचाएको भनेर स्टुडेन्टहरूको सानमा पेन्टिङ बनाएको हुन्छ, जुन वेन्सडेलाई मन पर्दैन। त्यसैले उसले त्यो पेन्टिङमा आगो लगाइदिन्छ। यता पग्सली त्यही कहानीको रुख खोज्दै जान्छ अनि मिस्टेकली आफ्नो पावरले त्यो कहानीको लासलाई जिउँदो बनाउँछ। एकछिन त ऊ डराउँछ, तर फेरि खुसी हुन्छ। वेन्सडे र एनिड स्कुलमा हुन्छन्। एनिडले वेन्सडेलाई छुँदा उसलाई भिजन आउँछ। भिजनमा उनी चियान गाडीमा हुन्छन् अनि एनिडको चियान देख्छ। पछिबाट आएर एनिडले घाँटी नेक्दै मेरो ज्यान तैँले गर्दा गयो भनेको देख्छ। भिजन देख्दा वेन्सडे त्यसरी तल लडेको हुन्छ अनि आँखाभरि कालो आँसु हुन्छ। हो, त्यो कुरा वेन्सडेको आमाले पनि देख्छ अनि एपिसोड 1 यहीँ सकिन्छ। एपिसोड 2 को सुरुवातमा वेन्सडे एनिडको त्यही आवाज सुनेर तर्सिँदै होसमा आउँछ। वेन्सडेको ममले कालो आँसु देखेर सबै कुरा बुझिसकेको हुन्छ। त्यसैले वेन्सडेसँग गुडीको बुक माग्छ। वेन्सडेले गुडीले त्यो बुक मलाई दिएको हो, म कसैलाई दिँदिनँ भन्दै त्यहाँबाट जान खोज्छ। अनि उसको ममले तिम्रो भिजन तिमीले पाएको गिफ्ट हो, यसलाई जे पाए त्यही शक्तिले श्राप नबनाऊ भन्छ। बाटोमा जाँदै गर्दा वेन्सडेलाई केही न केही गलत त छ, त्यो क्रोको पछि कोही न कोही त हुनुपर्छ भने जस्तो फिल हुन्छ। अनि उसले लर्ड्सलाई गाडी ग्याल्पिनको घरतिर लैजाऊ भन्छ। ग्याल्पिनको घर पुगेर हेर्दा त्यो कागहरूले ग्याल्पिनको हत्या गरिसकेको हुन्छ। वेन्सडेले ग्याल्पिनलाई छोएर भिजन हेर्न खोज्छ, तर देख्दैन। आफ्नो भिजनले काम नगरेको देखेर ऊ छक्क पर्छ। त्यति बेलै पुलिसहरू पनि आइपुग्छ अनि वेन्सडेलाई पक्डिन्छ। पुलिस स्टेसनमा उसलाई क्वेसन गर्छ, तर वेन्सडेले यो सबै गएर ग्याल्पिनको छोरा टाइलरलाई सोध्नु, कतै यो सब उसैले पो गरेको हो कि, किनकि उसलाई आफ्नो बुवा मन पर्दैन थियो भन्छ। पुलिस स्टेसनमा वेन्सडेको बुवा उसको वकिल भएर आउँछ र उसलाई छुटाएर लान्छ। बाटोमा गफे गफमा वेन्सडेले आमाले लिएर जानु भनेर भन्दा बुवाले तिम्रो आमा यतै बस्ने भइसक्यो भनेर भन्छ। भोलिपल्ट पग्सलीले युजिनलाई मैले त्यो कथाको केटा भेटेँ, म त्यसलाई पेट बनाएर राख्छु भन्छ अनि उसको नाम स्लर्प राखिदिन्छ। वेन्सडेलाई भने भिजन नदेखेकोमा टेन्सन हुन थाल्छ र एनेटको बारे देखेको भिजन एनेटलाई नभन्नु भनेर थिङ्सलाई भन्छ। आज स्कुलमा प्र्याङ्क डे हुन्छ अनि कसैले ग्याल्पिनको आँखा उनीहरूको रुममा राखेको हुन्छ। वेन्सडेको स्टकरले एनिडको फोनमा फेरि वेन्सडेको पिक पठाउँछ। त्यो नम्बरमा फोन लाउँदा त्यो नम्बर ग्याल्पिनको हो रहेछ भन्ने कुरा थाहा पाउँछन्। वेन्सडेलाई यो सब मर्डर गर्ने र वेन्सडेमाथि नजर राख्ने मान्छे एउटै होला भन्ने हुन्छ। एनिडले आउने बित्तिकै आफूलाई मर्डर केसमा फसाइस्, मलाई यो वर्ष स्कुलमा धेरै कुरा गर्नु छ, मजा मस्ती गर्नुपर्ने छ, मलाई यस्तो कुरामा नफसाई, मलाई गाडी पनि सिक्नु छ भनेर एनिड त्यो कोठाबाट निस्किन्छ। वेन्सडेले आँखा लिएर फेरि भिजन हेर्न खोज्छ तर देख्दैन। वेन्सडेले अनि एनिडको ड्राइभिङ स्लिप बोकेर जान्छ अनि एनिडको सट्टा ड्राइभिङ क्लासमा वेन्सडे जान्छ। वेन्सडे नभएको मौका पारेर मोर्टिसिया उनीहरूको रुममा आउँछ अनि थिङबाट त्यो बुक लगेर जान्छ। वेन्सडेले त्यो सिक्ने कार सिधै विलो हिल साइकेट्रिक हस्पिटल पुगेर रोक्छ। त्यहाँ ऊ टाइलरलाई भेट्न गएकी हुन्छ। त्यहाँ पुगेर वेन्सडे टाइलरको साइकाट्रिक्स डाक्टर राचेल फेयरबर्नसँग भेट्छ। डाक्टर फेयरबर्नले वेन्सडेलाई टाइलरसम्म भेट गराइदिन्छ। वेन्सडेले टाइलरलाई उसको बुवाको मृत्यु भइसक्यो भनेर भन्छ अनि कतै टाइलरकै हात छ कि भनेर इन्डाइरेक्टली सोध्छ। टाइलरले पनि उसलाई सिधा जवाफ दिँदैन अनि वेन्सडे त्यहाँबाट निस्किन आँटेको हुन्छ। त्यति बेला टाइलरले एनेटलाई जहाँ भेट्यो त्यही मारिदिन्छु भनेर भनिदिनु भनेर भन्छ अनि वेन्सडेले पनि रिसले उसलाई ह्युमिलेट गरेर त्यहाँबाट निस्किन्छ। यता एनिड र उसको वेयरवुल्फ बिएफलाई कसैले किडन्याप गर्छ। एनिडको फोनमा किडन्यापरको फोन आउँछ अनि आफ्नो साथी बचाउनु छ भने 20 मिनटमा यो रिडल सल्भ गरेर आइज भनेर भन्छ अनि वेन्सडेले त्यो रिडल सल्भ गरेर उनीहरूलाई बचाउँछ।
यत्रो दिनसम्मको वेन्सडेको स्टकर र त्यो किडन्याप गर्ने त एग्नेस टेमली हुँदो रहेछ। उसँग इन्भिजिबल हुने पावर हुन्छ। ऊ चाहिँ वेन्सडेको ठुलो फ्यान हुन्छ। वेन्सडेको नजरमा आउन उसले यो सब गरेको हुँदो रहेछ। इनेट भने यो केटीले इम्प्रेस पार्ने चक्करमा झन्डै हामीलाई मारी भन्दै रिसाउँछ। अनि वेन्सडेले ग्याल्पिनलाई किन मारेको भनेर सोध्छ। मैले ग्याल्पिनलाई मारेको होइन, तर पत्ता लगाउन हेल्प गर्न सक्छु भन्दै एउटा फोन दिन्छ। यता बियङ्का वेन्सडेको ममलाई भेट्न जान्छ अनि आफ्नो साइरन पावर युज गरेर वेन्सडेको हजुरआमालाई फोन गरेर गालामा बोलाउनु अनि धेरै डोनेसन माग्नु भनेर भन्छ अनि फर्किन्छ। यो सब गर्दा बियङ्कालाई पनि नराम्रो लाग्दै हुन्छ। यता रुम फर्किसकेपछि वेन्सडेलाई ममले थिङबाट बुक लगो भन्ने कुरा थाहा हुन्छ। यता फेरि जम्बी फुस्केर बाहिर निस्किन्छ अनि मान्छेहरू मारेर दिमाग खान थाल्छ। अनि एपिसोड 2 यहीँ सकिन्छ। एपिसोड 3 को सुरुवातमा हामी वेन्सडेलाई उसको ममको रुममा बुक चोर्न आएको देख्छौँ, तर ममले थाहा पाउँछ। उसलाई बुक किन चाहिन्छ भनेर कारण बताउँछ। उसले एनिडको भिजन, ग्याल्पिनको मृत्यु सबै सुनाउँछ र पनि उसको ममले त्यो बुक नदिने भन्छ, किनकि वेन्सडेको ममको अनुसार त्यो बुकमा पावर होइन सर्टकट छ र उसको बहिनीको हालत बिग्रिनु पनि त्यही बुक पढेर हुन्छ। अनि वेन्सडे त्यहाँबाट रिसाएर जान्छ। अघि बाहिर निस्केको जम्बी आफै फेरि त्यही ठाउँमा आएको हुन्छ। जम्बीको खाली टाउकोमा फेरि दिमाग पलाउन थालेको हुन्छ। युजिनले डराउँदै जम्बीको बारे कसैलाई भन्नुपर्छ भन्छ, तर पक्सलीलाई डर हुन्छ जम्बीलाई लगेर टर्चर गर्छ भनेर। सिन सिफ्ट भएर हामी एप्पल हलो होटलमा बियङ्कालाई देख्छौँ। ऊ त्यहाँ आफ्नो आमालाई भेट्न आएकी हुन्छ, जो धेरै अघिदेखि नै यो होटलमा लुकेर बसेको हुँदो रहेछ, किनभने मर्निङ सङ चलाउने गिडियन भन्ने मान्छेले बियङ्काको ममसँग उसको साइरन पावर युज गरेर मान्छे फसाउन बिहे गरेको हुँदो रहेछ। अनि गिडियनलाई अहिले पुलिसले खोजिरहेको हुन्छ। त्यसैले बियङ्काले पुलिससँग बचाउन उसको ममलाई लुकाएको हुँदो रहेछ। बियङ्काको अनुसार उसको ममलाई त्यो फसाएको र बियङ्का पनि अलिअलि गर्दै सबुत खोज्दै रहेछन्। यता वेन्सडेहरू रूप बदल्न सक्ने स्टुडेन्टको मद्दत लिएर ग्याल्पिनको फोन अनलक गर्छन्। अनलक गरेर मर्नुभन्दा अघि कर्टले पठाएको भोइस मेसेज सुन्छ अनि एग्नेसले ग्याल्पिनको घरबाट केही चिजहरू बक्समा ल्याएको हुन्छ। त्यसमा हेर्दा थुप्रै पिक्चर हुन्छ। एउटा पिक्चरको पछि the bull pain 2015 pine Christ भनेर लेखेको हुन्छ। त्यो ठाउँ कहाँ होला भनेर म्याप हेर्दा स्कुलले क्याम्पिङ लग्न आँटेको ठाउँको नजिक हुन्छ। त्यसैले अब वेन्सडे पनि स्कुल क्याम्पिङमा जाने हुन्छ। एनेड वेन्सडे पनि क्याम्पिङ आउँछ भन्ने थाहा पाइसकेपछि धेरै खुसी हुन्छ, तर एग्नेस पनि पछि पछि आउने भन्ने थाहा पाइसकेपछि रिसले मर्छ। एग्नेस र वेन्सडेको नजिकी र हरेक काममा मद्दत गरेको देखेर एनेडलाई भित्रभित्र रिस उठ्न थालेको हुन्छ। प्रिन्सिपलले पनि वेन्सडे क्याम्पिङ जाने देखेर खुसी हुन्छ। क्याम्पिङमा जम्बीलाई हेरचाह गर्ने कोही हुँदैन भनेर पक्सलीले त्यो जम्बीलाई कफिनमा हालेर ल्याएको हुन्छ। वेन्सडेले आमा बुवा पनि क्याम्पिङमा देख्दा रिसले मर्छ। क्याम्पिङमा डबल बुकिङ भएकोले दुईवटा ग्रुप यानि कि नेभरमोर र the Phoenix क्याडेट्समा झगडा पर्न थाल्छ। वेन्सडेले गेम खेलौँ, जसले जित्छ त्यो ग्रुपले क्याम्पिङ गर्न पाउँछ भनेर भन्छ अनि उसको कुरा दुईटै टिमले मान्छन्। गेममा भने 10-10 जनाको दुईटा टिम बनाउने, 10-10 जनाको दुईटा टिम भित्र पनि 5-5 जना बाँडिने, 5 जना बचाउ टिम अनि 5 जना हमला टिम हुन्छ। बचाउ टिमले एउटा अन्डाको रक्षा गर्ने, हमला टिमले त्यो अन्डा कुनै हालतमा पनि लिने। जुन टिमले जितेर अन्डा लिन्छ त्यसले अन्डा पाउने बित्तिकै फ्लेयर हान्ने, फ्लेयर हानेर टिमलाई खबर दिने अनि त्यो अन्डा लिएर आउने अनि टावरमा चढेर ट्राइपोडमा राख्ने। जसले पनि यो सुरुमा गर्छ त्यो टिमले जित्छ भन्ने सल्लाह हुन्छ। त्यही रुल्स अनुसार गेम सुरु हुन्छ। नेभरमोरको टिमको प्लान खतरै हुन्छ, तर फियोनिक्सहरू पनि कम हुँदैनन्। सुरुमा अन्डा पाएर फ्लेयर फियोनिक्स टिमले हान्छ अनि नेभरमोरले एकछिनमा मात्र अन्डा पाउँछ अनि फ्लेयर हान्छ। फियोनिक्सको टिम अन्डा लिएर टावरसम्म आइसकेको हुन्छ। वेन्सडेले दिमाग लाउँछ र तीरले टावरमा हानेर डोरी अड्काउँछ अनि डोरीबाट स्विङ गर्दै सिधै टावरमा आउँछ अनि आफ्नो अन्डा राख्छ र शर्त अनुसार त्यो क्याम्पिङ एरिया नेभरमोरको हुन्छ। र पनि फियोनिक्सहरूले हार मान्दैनन् र लुकीछुपी क्याम्पमा कब्जा गर्ने प्लान गर्छन्। राति सबैजना फायरको वरिपरि बसेर गीत गाउँदै हुन्छ। वेन्सडे चाहिँ त्यो पिक्चरमा भएको घर खोज्दै जान्छ र भेट्छ पनि। भित्र गएर हेर्दा उसले न्युज पेपर कटआउटहरू देख्छ। त्यो न्युज कटिङ मजाले हेर्दा सबै विलो हिलमा उपचार गर्दा मरेको आउटकास्टको मरेको न्युज हुन्छ र माथि ठुलो रातो अक्षरमा लुइस लेखेको हुन्छ। त्यो देखेर लुइसले नै सबैलाई मारेको होला, अब एनेडलाई पनि यस्तै नै मार्छ होला भनेर वेन्सडेले सोध्छ अनि त्यहाँबाट पेपर कटहरू लिएर जान्छ। यो सब त्यो कागले हेरिरहेको हुन्छ। यता प्रिन्सिपलले मौका पारेर वेन्सडेको ममलाई आफ्नो ममलाई फोन गर्नुभयो, डोनेसनको बारे भन्नुभयो भनेर भन्छ अनि वेन्सडेको ममले पनि उहाँले मेरो फोन नै उठाउनु भएन भनेर भनिदिन्छ। वेन्सडे फेरि आफ्नो आमालाई त्यो बुक माग्न जान्छ र फेरि पनि उनले दिन्न भनेर भन्छ। उसले ममलाई आँखामा पट्टी बाँधेर तलवारबाजीको च्यालेन्ज दिन्छ। यो सुनेर मोर्टिसियाले तिमी त हजुरआमा जस्तै गफ गर्न थालिछौ भनेर भन्छ। ममले म र मेरो बहिनीलाई यस्तै गर्दै झगडा लाउन खोज्नुहुन्थ्यो भन्छन् अनि च्यालेन्ज एक्सेप्ट गर्छिन्। खेलको नियम पट्टी बाँधेर जसले सुरुमा हार्ट फुटाउँछ, खेल उसले जित्ने हुन्छ। वेन्सडेले खेल्नु अघि शर्त राख्छिन्। शर्त अनुसार वेन्सडेले जिते ममले बुक फर्काउनु पर्ने अनि ममको शर्त अनुसार ममले जिते बुक जलाइदिने। आमा छोरी बीच खतरा फाइट हुन्छ र फाइट ममले जित्छ। त्यति बेरसम्म यता क्याम्पमा जम्बीले फिनिक्सहरूलाई मारेर वेन्सडेको ड्याडलाई झन्डै खाएर वेन्सडेको ममको पछाडि आइसकेको हुन्छ। त्यति बेला वेन्सडेले त्यसलाई तलवारले हानेर ममलाई बचाउँछ। क्याम्पिङमा पुलिसहरू आउँछ अनि जम्बीलाई लैजान्छ। त्यति बेला वेन्सडेले एउटा हुडी लागेको मान्छे देख्छ। त्यो काग पनि त्यसको काँधमा बसेको हुन्छ। हेर्दा हेर्दै त्यो मान्छे त्यहाँबाट गायब हुन्छ। स्कुल फर्केपछि पनि वेन्सडे त्यही पेपर कटिङ हेर्छ अनि लुइस को होला भन्ने सोचमा पर्छ। जम्बीलाई पनि विलो हिलमा लगेर राखिन्छ अनि विलो हिलमा थ्रोनहिललाई देखाउँदै यो एपिसोड यहीँ सकिन्छ। एपिसोड 4 को सुरुवातमा हामी डाक्टर फेयरबर्नलाई थ्रोनहिलसँग टेलरलाई ठिक पार्न मलाई हेल्प गर भन्दै गरेको देख्छौँ। सुरुमा त मान्दिनन्, तर अलिकति तर्साएपछि हेल्प गर्छु भन्छन्, तर हेल्प गरे बापत टाइलरसँग भेट गराइदिनु भनेर भन्छन्। उसलाई टाइलरसँग भेट्न लान्छ। थ्रोनहिल टाइलरको मम हुन्छ। आमालाई देखेपछि टाइलर रिसले हाइडमा ट्रान्सफर हुन थाल्छ र थ्रोनहिललाई पर फ्यालिदिन्छ। यता वेन्सडेले हजुरआमासँग मिलेर अस्थिहरू चेक गर्दै हुन्छ, तर अस्थिहरू मान्छेको हुँदैनन्। त्यति बेला कागले उसको त्यो पेपर कटिङहरू लिएर उड्छ। वेन्सडेले अब आफ्नो अङ्कल फेस्टरलाई विलो हिलमा गएर लुइस को हो भनेर पत्ता लाउनु, तर डाक्टर फेयरबर्नलाई थाहा नहोस् कि तपाईँ मेरो अङ्कल हो भनेर भन्छन्। तर फेस्टर विलो हिल नगइकन एप्पल हलो इनमा जान्छ अनि त्यहाँ एक रातको लागि होटल रुम बुक गर्छ। तर उसले होटलको गेस्टलाई मात्र होइन, पुरै होटललाई नै डिस्टर्ब गर्छ अनि होटलवालाले मजबुरीमा पुलिसलाई बोलाउनु पर्छ। होटलमा छापा हान्दा बियाङ्काको आमालाई पनि पक्रिन्छ, किनकि उनी त्यो होटलमा बिना रेजिस्टर नै बसेको हुन्छ। फेस्टरले पुलिसको अघि आफू मानसिक सन्तुलन ठिक छैन जस्तो गर्छ, त्यसैले पुलिसहरूले उसलाई उपचारको लागि विलो हिल पुर्याइदिन्छ। भनेपछि फेस्टरको एप्पल हलो जाने त विलो हिलभित्र पस्ने प्लान पो रहेछ। यता वेन्सडेले आफ्नो आन्ट ओफेलियाको बारे आफ्नो ममलाई सोध्छिन्, तर मोर्टिसियाले केही भन्न मान्दैनन्। वेन्सडेले जिद्दी गरिसकेपछि क्लास 10मा तिम्रो आन्ट चिचौ स्कुल बाहिर थिए, हेर्दा उसको आँखाबाट पनि तिम्रो जस्तै कालो आँसु थियो। उसले आफ्नो शक्ति अलिक धेरै नै युज गरेको थियो, त्यसैले उसलाई विलो हिल उपचारको लागि पठाइयो। मैले ममलाई नपठाउनु, त्यहाँ झन् ऊ बिरामी हुन्छ भन्दा पनि तिम्रो हजुरआमाले मानेनन् र उसलाई विलो हिल उपचारको लागि पठाइन् भन्दै हुन्छ। त्यति बेला नै उसको हजुरआमा आइपुग्छिन्। हजुरआमाले वेन्सडेलाई कानमा सुटुक्क आएर विलो हिलको डेथ सर्टिफिकेटहरूमा अगस्टस स्टोनहर्टको साइन छ भनेर खबर दिन्छन्। अनि मोर्टिसियाले म तिम्रो हजुरआमासँग एक्लै गफ गर्न चाहन्छु भनिसकेपछि वेन्सडे त्यहाँबाट जान्छन्। मोर्टिसियाले उसको आमालाई यसरी वेन्सडेलाई नबिगार्नु, यस्तो गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिँदैछ भनेर दुःख मन गर्छिन्। हजुरआमाले म डोनेसन दिन्छु तर तिमीले वेन्सडेलाई बुक दिनुपर्छ भनेर भन्छ। त्यो सुनेर मोर्टिसियाले म परिवारको सौदा गर्दिन भनेर बुक जलाइदिन्छन्। यो सब देख्दा एज अ भ्युवर्स हामीलाई साँच्चै नै लाग्छ कि मोर्टिसिया र उसको आमाको बीच सम्बन्ध राम्रो छैन भनेर। बियाङ्का क्लासमा हुन्छ र उसको फोन बजेको बजै हुन्छ, किनकि उसको मम पुलिस स्टेसनमा हुन्छ। ऊ क्लासमा भएकोले जान सक्दिन। एजेक्सलाई उसले आफ्नो प्रब्लम सुनाउँछ अनि एजेक्सको मद्दतले उनीहरू बियाङ्काको मम बचाउन जान्छन्। पुलिस स्टेसन पुग्छन् अनि आफ्नो साइरन पावर युज गरेर ममलाई छुटाउँछन्। यता अङ्कल फेस्टर लुइस खोज्न थालिसकेको हुन्छ। एग्नेसले वेन्सडेलाई अगस्टस विलो हिलको नर्मी हेड डक्टर थियो, तर आजभोलि त्यो डक्टर विलो हिलकै पेसेन्टको रूपमा छन् भनेर एग्नेसले न्युज पेपरमा देखाउँछ। वेन्सडे आफ्नो काममा बिजी, एनेडलाई टाइम नदिएको र एग्नेसको नजिकीले एनेडलाई एक्लोपन फिल हुन थालेको हुन्छ। त्यसैले एनेड वेन्सडेसँग कुरा गर्न जान्छन्। त्यति बेला कागहरूले उनीहरूमाथि हमला गर्छ र त्यो आँखा फुटेको कागले थिङ्सलाई उडाउँछ। प्रिन्सिपलले बेलामै त्यो कागलाई आगो हानेर हमला गर्छ अनि त्यो कागले थिङ्सलाई छोडिदिन्छ। त्यति बेला वेन्सडेले झ्यालमा त्यही कागलाई कन्ट्रोल गर्ने मान्छे देख्छ अनि उसको पिछा गर्छ। पिछा गर्दै जाँदा डाक्टर फेयरबर्न भेट्छ अनि पछिबाट हाँपिँदै मिस क्याप्री आइपुग्छ। आत्तिँदै हाँपिँदै आएको देखेर वेन्सडेलाई अब मिस क्याप्रीमाथि शङ्का हुन्छ। यता थिङ्स गएर अङ्कल फेस्टरलाई अगस्टसलाई खोज्नु, लुइस भेटिन्छ भनेर म्यासेज दिन्छ। अङ्कल फेस्टरले अगस्टस त भेट्छ तर केही नबोल्ने हुन्छन्। अगस्टसको एउटा प्यारोट हुन्छ, ऊ भने पत्तर पत्तर बोलिराख्ने हुन्छ। त्यसलाई नै करेन्ट लगाएर सोध्छ। सोधेपछि उसले 51971 भनेर भन्छ। अब वेन्सडे गएर प्रोफेसर ओर्लफलाई सोध्न थाल्छ, किनभने प्रोफेसर ओलफ नेभरमोरको पुरानो प्रोफेसर हुन्छ। प्रोफेसर ओर्लफले मलाई अगस्टस त्यस्तो मन पर्दैन थियो किनभने ऊ नर्मी थियो, तर उसको एउटा सानो छोरी थियो। उसले त्यो छोरीको लागि एभियरी बनाएको थियो योगा टावरमा भनेर भन्छ। एभियरी भनेको चाहिँ ठुलो केज हो जसमा चराहरू राखिन्छ। यता बियाङ्काहरू आमालाई लुकाउनलाई पुरानो क्लासतिर जाँदै हुन्छन्। त्यहाँ प्रिन्सिपल कसैसँग केही हुँदैन भन्दै फोनमा गफ गर्दै हुन्छ। अब एपिसोड यहाँसम्म आइसक्दा यस्तो मोडमा आइसकिन्छ कि जसलाई देखि त्यसलाई नै शङ्का गर्ने खालको माहौल बनेको हुन्छ। अङ्कल फेस्टर अगस्टसलाई आफ्नो रुमतिर पुर्याउन जाँदै हुन्छ। त्यति बेला अगस्टसले एउटा ढोकातिर देखाउँदै लुइस लुइस भन्छ। त्यति बेला थ्रनहिलले अङ्कल फेस्टरलाई देख्छ।
र फेस्टर एडम भनेर चिन्छ। त्यसपछि थ्रोनहिलले डाक्टर फेयरबर्नलाई गएर फेस्टर एडम यहाँ छ, वेन्सडे एडमको अङ्कल, पक्कै पनि ऊ वेन्सडेकै कामले यहाँ आएको होला भनेर खबर दिन्छ। यता अङ्कल फेस्टर गएर अघि अगस्टसले देखाएको रुम खोल्न खोज्छ। त्यति नै बेला डाक्टर फेयरबर्नहरू आएर उसलाई पक्रिन्छन् र फेस्टरलाई जोम्बीसँग राखिदिन्छ। यो खबर थिङ्सले वेन्सडेलाई गएर सुनाउँछ। अनि वेन्सडेले म मिस क्याप्री विलो हिलमा म्युजिक सिकाउन जाने बेलामा उसको गाडीको डिक्कीमा बसेर त्यहाँसम्म जान्छु, तिमीहरू बाहिर बसेर त्यहाँ गार्ड गर्नु भनेर एनिड र एग्निसलाई प्लान सुनाउँछ। प्लान अनुसार वेन्सडे डिक्कीमा बसेर विलो हिलको गेटसम्म पुग्छ। त्यहाँभित्रको किचनको लेडीसँग थिङ्सले कुरा मिलाइसकेको हुन्छ। त्यो लेडीको हेल्पले उनीहरू भित्रसम्म पुग्छ। त्यहाँभित्र मिस क्याप्रीले आफ्नो म्युजिक क्लास सुरु गर्छ। वेन्सडेले छिटो छिटो गएर अङ्कल फेस्टरलाई निकाल्छ। जम्बीको पनि चेन हुक फुस्केर बाहिर निस्किन्छ। जम्बी बाहिर निस्केर गार्डहरूलाई खान थाल्छ। थ्रोनहिल मौका पारेर टाइलरको सेलतिर कुद्छिन्। वेन्सडेहरू अघि अगस्टसले देखाएको कोठाभित्र पस्छन्। त्यो प्यारोटले भनेको नम्बर त त्यो कोठाभित्र छिर्ने ढोकाको कोड नम्बर पो हुँदो रहेछ। भित्र गएर हेर्दा लुइस कुनै मान्छे होइन, त्यो त एउटा long term outcast integration study भन्ने प्रोग्राम हुँदो रहेछ। यो प्रोग्राममा आउटकास्टको पावर नरिजमा ट्रान्सफर गर्ने हुँदो रहेछ। अझै भित्र गएर हेर्दा सानो सानो रुममा सबै मरे भनेर न्युज पेपरमा कटिङमा भएको मान्छेहरू सबै त्यो रुमभित्र जिउँदै हुँदो रहेछन्। अब बल्ल वेन्सडेले यहाँभित्र त आउटकास्टमाथि एक्सपेरिमेन्ट चल्दो रहेछ भन्ने कुरा बुझ्छ। ग्याल्पिनलाई पनि टाइलरमाथि एक्सपेरिमेन्ट गर्छ होला भन्ने कुरा डर हुँदो रहेछ भनेर पनि बुझ्छिन्। त्यहाँभित्र उनीहरूको पछि पछि त्यो कोटवाला मान्छे र काग पनि आएको हुन्छ। त्यो कोटवाला मान्छे त डाक्टर फेयरबर्नको एसिस्टेन्ट जुडी पो हुँदी रहेछ। जुडी नै अगस्टसको छोरी पनि हुँदी रहेछ। उसले यो सब एभिएसन पावर पाउन गरेको भनेर खुलासा गर्छिन्। फेस्टरले रिसले सबै बिजुली उडाइदिन्छ अनि सबै लुइसको कैदीहरू फ्री हुन्छ र सबै जुडीलाई मार्न भनेर खेदाउन थाल्छन्। त्यहाँभित्रको एकजना लेडी भने चुपचाप लागेर बसेकी हुन्छन्, जसलाई वेन्सडेले बाहिर निस्किन हेल्प गर्छ। थ्रोनहिलले गएर टाइलरलाई हतकडीबाट खोलिदिन्छन्, तर उसले हाइड भएर आफ्नै आमालाई मार्छ। मर्दा मर्दै वेन्सडे यहीँ छ भनेर मर्छ। यता जम्बीले डाक्टर फेयरबर्नलाई खाइदिन्छ अनि अगस्टसलाई खानु अघि जम्बीले के छ साथी भन्छ अनि खाइदिन्छ। टाइलर हाइड भएर वेन्सडेको अघि आउँछ र पर उछिटिने गरी झ्यालबाट फ्यालिदिन्छ। त्यति बेरसम्म यिनीहरूले पुलिसलाई खबर गरिसकेको हुन्छ र पुलिसहरू पनि आउँछन्। पुलिसले टाइलरलाई गोली हान्छ तर ऊ जङ्गलतिर भाग्छ। वेन्सडे अचेत भएरै भुइँमा हुन्छ। एपिसोड 4 र सिजन 2 को पार्ट 1 यहीँ सकिन्छ। वेन्सडे सिजन 2 को पार्ट 1 को कुरा गर्नु पर्दाखेरि चाहिँ टाइलरले जति वेन्सडेलाई हेट गर्छु भने पनि उसले भित्रभित्र माया गर्छ जस्तो लाग्छ, किनभने टाइलरले हाइडको रूपमा आएर उसलाई मार्न पनि सक्थ्यो, तर उसले उसलाई फ्याली मात्र दियो। अनि जम्बीको कुरा गर्नु पर्दाखेरि सायद त्यो अगस्टसले नै गर्दाखेरि जम्बी मरेको हुन सक्छ, किनभने कहानी भने अनुसारले अथवा सुने अनुसारले ऊ आफ्नो एक्सपेरिमेन्टले गर्दा मरेको भन्छ। सायद त्यो एक्सपेरिमेन्ट गर्ने बेलामा अगस्टस नै उसको साथी थियो होला। त्यसले उसले खानुभन्दा अगाडि के छ साथी भनेर उसलाई खान्छ र उसलाई एक्सपेरिमेन्ट गर्न हेल्प गरिरहेको थियो होला। कि त प्रोफेसर अगस्टसले उसलाई पावर पाउनलाई मारेको हुन सक्छ, किनभने हामीलाई थाहा छ प्रोफेसर अगस्टस नर्मी थियो भनेर। समग्रमा भन्नुपर्दाखेरि मलाई वेन्सडे सिजन 2 को पार्ट 1 मन पर्यो। अब वेन्सडे सिजन 2 को पार्ट 2 झन् मजा आउँछ होला। हेर्नु भएकोहरूले यो सिजन कस्तो लाग्यो भनिदिनु होला, नहेर्नु भएकोहरूलाई चाहिँ हेर्नु मजै आउँछ भनेर भन्छु। मेरो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गर्नु होला। अरू यस्तो भिडियोको लागि लाइक एन्ड सब्सक्राइब। हामी भेट्नेछौँ अर्को भिडियोमा।